हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel.
नमस्ते।
आज चाहिँ हजुरहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला र हाम्रो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट पनि गर्नुहोला। अनि आज चाहिँ हाम्रो नयाँ भिडियो चाहिँ हामी बारीमा छौँ अहिले। यति बेला हाम्रो बारीमा मकैहरू चाहिँ यस्तो अवस्था छ, बाँदरले सबै खाइदिएर हेर्नु त छैन केही पनि। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो मकै बारी चाहिँ सबै मकै चाहिँ निकालिसकेको छौँ। अनि हामी आज सयपत्रीको फुल लिएर यहाँनिर रोप्ने हामीले बिरुवा ल्याइसकेको छौँ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। विशेष तिहारको लागि हाम्रो फुल चाहिँ रोपिँदैछ है आज। साथीहरू, हाम्रो फुलको बिरुवा चाहिँ यस्तो छ है,
यहाँ छ है, यस्तो छ है साथीहरू, हेर्नुहोस्।
रुख जस्तै भइसकेको छ, यति ठुलो ठुलो अग्लो अग्लो भइसकेको छ। यसलाई हामी रोप्छौँ सयपत्री। अब खन्ने चाहिँ हाम्रो नबिना भान्जी, म चाहिँ रोप्ने, हाम्रो रोशमी चाहिँ बारी केलाउने, उहाँ काम गरिरहेछ। एकदम स्पोर्ट हेर्नु न, त्यो काम त दह्रो गर्छ नि मेरो छोरी। मेरो छोरीले काम गरेर उहाँ त्यो त नफाल्ने हौ, त्यही खाल्डोमा गाड्नुपर्छ क्या। नबिना राई
हजुर।
दह्रो गरी काम गर्दैछन्, खनेर पङ पङ खन्छ। ल खन्नु
भन्छ।
खन्नु है, कुना काल्टी मजाले खन्नुपर्छ। नफाल्नु लु, होस् होस्, अहिले म खनेर गाडिदिन्छु त्यसलाई, हुन्छ त्यही। न छोड्यो, त्यही मल हुन्छ क्या, कोही छ भने त छोडेर त्यहीँ भन्दैछु, नफाल्ने।
गोरेर काट्ने त एउटा हुने।
उता गोड्न, पट्टितिर गोडिसक्यो भने त्यहाँदेखि निकाल्न।
त्यो माथि त्यो सुकुलको मुनि पनि छ, त्यो कुहिनेको पो रोप्दिनु है।
आजको मौसम चाहिँ एकदम खराब, पानी पर्छ झर्र झर्रै घरिघरि, बादल लागिरहेछ आकाशमा, यस्तो छ। जुक्काले पनि खाँदो रहेछ हौ। आइया, यहाँ म चाहिँ फुलको बिरुवा लगेर रोप्नु पर्यो। लडी पो जान्छ होला के हो नि,
होला।
कता हो त? ल्याएको ल्याएको त्यही त गाडी राख्नु कोही त भालु हुन्छ नि, भालु गएर निकाल्दा रोप्दा म पनि रोपेको थिएँ, कत्रो कत्रो अग्लो अग्लो भएको थियो, हाँगा जस्तै भएछ हौ फुलको बिरुवा त। झ्याङ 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 भएछ। कतिको फुल्ने भयो फुल पनि अब पछि अन्त रोपिँदैछ। यसरी लडिजान्छ जस्तो छ हौ यो फुलको बिरुवा त।
अग्लो अग्लो सानो लड्छ पनि।
आमामा, यति छ अझै रोप्नु पर्ने, कहिले सकिन्छ? यति नै लिएको भन्थ्यो, निकै छ त बिउ त। यसलाई चाहिँ यसो काटेर सक्नुभयो होला। फुल रोपेर तिहारमा राम्रो बनाउनु पर्ने छ। कतिको फुल्छ पछि यहाँ,
आज रोपेको पछि फुलेको पनि देखाउनु पर्छ।
पछि फुलेपछि पनि भिडियो बनाउने छौँ साथीहरू होइन। हामीलाई सपोर्ट गर्नुहोला भन्छु हजुरहरूलाई, कमेन्ट गर्नुहोला। हाम्रो फुलको बिरुवा अग्लो भयो, बढी साह्रै ठुलो ठुलो भयो। कहाँबाट यो ढुङ्गा आएछ? लु त साथीहरू हामीले चाहिँ यति फुलको बिरुवा रोपिसकियो। फुलको बिरुवाले यति मात्रै ढाक्यो, यहाँसम्म मात्रै ढाकेको छ। उता अझै खाली नै छ, भोलि प्लस गर्नुपर्ने छ। आजको हाम्रो भिडियो यति नै। यो फुलले कसो गर्ला पछि फुल्छ फुल्दैन। हामीले फुल रोपिसकियो खनेर। खन्ने मान्छेको पसिना कति आएछ यता देखाउ न, कति पसिना कति गएछ देखाउ त।
कति आयो हेर्नुहोस् न यहीँ।
सेलाएकै छैन है।
छैन,
अहिलेको फुलको बिरुवाले यति मात्रै थोरै ढाक्यो साथीहरू, यी देख्न सक्नुहुन्छ यति मात्रै छ। आजभोलिको दिन त हरियाली एकदम छ नि है,
हरियाली छ नि।
हरियो डाँडा पाखा छहरा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। रिसायो कि के हो?
होइन।
खन्दा खन्दा गलेर हैरान भयो। छातीभित्र मुटु पनि तिमीलाई नै बोलाउँछ। हो सताएर नजाऊ नबिना
ए माया।
ए माया, तिम्रै लागि म आएँ यो धरतीमा।
फाइनली गाइस मेरो चाहिँ आँखा दुखेर
कहाँ दुख्यो देखाउ त, एकपट्टिको आँखा चाहिँ देखेर है।
यहाँ हेर्नुहोस् न, यी एकपट्टिको सानो छ, एकपट्टिको ठुलो छ।
ल फाइनल्ली साथीहरू हामीले फुलको बिउ पनि सयपत्री फुलको बिरुवा रोपेर सकियो। आजको भिडियोबाट हामीलाई बिदा दिनुहोस्। आजको लागि चाहिँ हजुरहरूले बिदा दिनुहोस्।
हामी बिदा हुन चाह्यौँ। फेरि अर्को भिडियोमा फेरि चाँडै नै भेटौँला। Bye bye, good bye. हात पनि यस्तो छ, बाई बाई गरेको हात है यो चाहिँ, फेरि खतरा छ नि त।
Bye.
Bye bye, see you next video, see you next video.
Bye bye. See you tomorrow.
Okay.